त्यसो त ब्रह्माण्डमा धेरै ग्रहहरू छन्, तर तीमध्ये सबैभन्दा विशेष हो पृथ्वी। हाम्रो पृथ्वीलाई यहाँको जीवनले सबैभन्दा विशेष बनाएको छ। जीवनको आधार पृथ्वीमा रहेका पानीका विशाल भण्डार हुन्। तर हालसालै सौर्यमण्डलको अर्को ग्रहमा पनि पानी पत्ता लागेको छ। त्यो पनि थोरै होइन, यहाँ पानीको पुरै समुद्र फेला परेको छ। पानी फेला परेको त्यो ग्रह अरू कुनै नभएर हामीले बस्ती बसाउने कल्पना गरेको मंगल ग्रह हो। तर के मंगल ग्रहमा फेला परेको महासागर पृथ्वीको जस्तै छ त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मंगल ग्रहमा नासाले फेला पारेको समुद्र कस्तो छ अनि यो समुद्र पृथ्वीको जस्तै छ वा फरक छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सूर्यको दूरीका आधारमा मंगल ग्रह सौर्यमण्डलको चौथो ग्रह हो। यसको सतह रातो छ र त्यही कारण यसलाई रातो ग्रह भनिन्छ। हाम्रो सौर्यमण्डलमा ग्रह दुई प्रकारका छन्। एका थरी स्थलीय अथवा चट्टानी ग्रह छन् भने अर्का थरी ग्यासीय ग्रह छन् जुन प्राय ग्यासबाट बनेको हुन्छ। मंगल ग्रहको कुरा गर्ने हो भने पृथ्वी जस्तै यो ग्रह पनि स्थलीय अर्थात् चट्टानी सतह भएको ग्रह हो। मंगल ग्रहको वायुमण्डल दुर्लभ छ। यसको सतह चन्द्रमाको क्रेटर, पृथ्वीको ज्वालामुखी, मरुभूमि र ध्रुवीय बरफ जस्तै देखिन्छ। सौर्यमण्डलको सबैभन्दा अग्लो पर्वत ओलम्पस मोन्स र सबैभन्दा ठूलो क्यान्यम भ्याली मेरिनेसिस पनि यही ग्रहमा अवस्थित छ। त्यसो त लामो समयदेखि वैज्ञानिकहरूले मंगल ग्रहमा नयाँ नयाँ खोज गरिरहेका छन्। यही खोजको क्रममा हालै वैज्ञानिकहरूले एउटा अनौठो रहस्य पत्ता लगाएका छन् जसले यतिबेला सबैलाई चकित बनाएको छ। उनीहरूले मंगल ग्रहमा भूमिगत पानीको ठूलो भण्डार फेला पारेका छन्। यदि त्यो पानी मंगलको सतहमा ल्याउने हो भने त्यसले सम्पूर्ण ग्रहलाई 2 किलोमिटरको उचाइसम्म ढाक्न सक्छ। त्यसैले यो मंगल ग्रहमा अहिलेसम्म गरिएका खोजमध्ये सबैभन्दा विशेष मानिएको छ। यसले मंगल ग्रहका बारेमा लामो समयदेखि चलिरहेको रहस्य सुल्झाएको छ र यो ग्रह सुक्खा र धुलो ग्रह मात्रै होइन भन्ने प्रमाणित भएको छ। हजारौं वर्ष पहिले मंगल ग्रहमा फरक वातावरण थियो। त्यहाँ बाक्लो वायुमण्डल अनि तातो वातावरण थियो। त्यही कारण यसको सतहमा तरल पानी बग्ने गर्दथ्यो। अब प्रश्न उठ्छ कि वैज्ञानिकहरूले यो तथ्य कसरी पत्ता लगाए? के त्यहाँको महासागर पृथ्वीको जस्तै छ त? वास्तवमा मंगल ग्रहमा यस्ता कैयौं प्रमाण फेला परेका छन् जसले कुनै समय त्यसको सतहमा पानी बग्ने गर्दथ्यो भन्ने प्रमाणित गरेका छन्। मंगल ग्रहमा पनि पृथ्वीमा जस्तै नदी, उपत्यका र डेल्टा जस्ता विशेषता छन्। यति मात्रै होइन, मंगल ग्रहमा विभिन्न प्रकारका खनिज पनि फेला परेका छन्। वास्तवमा मंगल ग्रहमा त्यस्ता खनिज पनि फेला परेका छन् जुन पानीको उपस्थितिमा मात्र बन्न सक्छन्, जस्तो कि माटो, सल्फेट र केही प्रकारका नुन। यसले कुनै समय हाम्रो छिमेकी ग्रह मंगलमा पानी थियो भन्ने प्रमाणित गर्दछ। मंगल ग्रहमा पठाइएका अर्बिटल र क्युरियोसिटी जस्ता रोभर मार्फत हामीले ती जानकारी प्राप्त गरेका हौं। साथै मंगल ग्रहमा पठाइएका रोभरहरूले यो ग्रहमा सेडिमेन्टरी चट्टानको संरचना पनि पत्ता लगाएका छन् जुन ठ्याक्कै पृथ्वीको जस्तै छ र यहाँ रहेका चट्टानहरूमा प्राय क्रस बन्डिङ जस्ता विशेषताहरू छन्। वास्तवमा यस्ता चट्टानी संरचना त्यसको सतहमा पानी बग्दा मात्र बन्छन्, किनकि पानीको चालका कारण नै यस्ता निशान बन्छन्। यहाँ सोच्नुपर्ने विषय के छ भने त्यहाँ आखिर त्यस्तो के भयो जसका कारण पानी भएको ग्रह एकाएक यति सुक्खा बन्न पुग्यो। वास्तवमा 3 देखि 4 अर्ब वर्ष पहिले मंगल ग्रहले नाटकीय रूपमा परिवर्तन गर्ने विनाशकारी घटनाहरूको श्रृङ्खला सामना गर्यो। मंगल ग्रहको म्याग्नेटिक फिल्ड कोल्याप्स भएका कारण यो ग्रहमा यस्तो परिवर्तन आएको हो। वैज्ञानिकहरूको भनाइ अनुसार मंगल ग्रहले आफ्नो चुम्बकीय क्षेत्र तुलनात्मक रूपमा चाँडै गुमायो। मंगल ग्रहमा चुम्बकीय क्षेत्रको निर्माण यसको कोरमा भएको डाइनामो प्रभावका कारण भएको थियो, जसले मंगल ग्रहको वातावरणलाई सोलर विन्डबाट बचाउने गर्दछ। तर जब मंगल ग्रहको कोर बिस्तारै चिसो हुँदै गयो तब डाइनामो प्रभाव कमजोर हुँदै गयो, जसका कारण चुम्बकीय क्षेत्र पूर्ण रूपमा नष्ट भयो। मंगल ग्रहको चुम्बकीय क्षेत्र समाप्त हुने बित्तिकै यसको वायुमण्डल सौर्य वायुको चपेटामा पर्यो। समयसँगै सोलर विन्डले मंगलको वायुमण्डल समाप्त पार्यो। त्यही कारण मंगलको सतहमा रहेको पानी नष्ट हुँदै गयो। सतहमा रहेको पानी बाष्पीकरण भएर अन्तरिक्षमा जान थाल्यो। यसका साथै पातलो वायुमण्डलका कारण मंगल ग्रहमा रहेको हरितगृह प्रभाव पनि लगातार कमजोर हुँदै गयो र तापक्रममा ठूलो गिरावट आयो। त्यही कारण मंगल ग्रह चिसो र सुक्खा ग्रहमा परिणत भयो। यसबाहेक मंगल ग्रह चिसो हुने बित्तिकै त्यहाँ बाँकी बचेको तरल पानी जम्यो, जुन अहिले पनि सतहमुनि पर्माफ्रस्टका रूपमा रहेको छ, तर अझै पनि परिवर्तन हुने क्रम जारी छ। सायद तपाईको मनमा लागिरहेको होला, त्यसो भए मंगल ग्रहमा बाँकी रहेको पानी कहाँ छ त? यसको जवाफ हामीले नासाको इनसाइट ल्यान्डरबाट पाएका छौँ, जुन नासाले पठाएको ल्यान्डर हो। यो निकै अद्वितीय प्रविधि भएको हुँदा यसले मंगल ग्रहको आन्तरिक संरचना पत्ता लगाउन सक्षम थियो। पठाइएका अन्य उपकरणहरूभन्दा फरक यो उपकरणको उद्देश्य गहिरो खाडल खन्ने र त्यसभित्रको गतिविधि जाँच गर्नु थियो। 4 वर्षको मिसन अवधिमा इनसाइटले मंगल ग्रहमा 13,000 भन्दा बढी भूकम्प पत्ता लगाएको थियो। पृथ्वीमा आउने भूकम्पको कारण टेक्टोनिक प्लेटको हलचल हो, तर मंगल ग्रहमा भूकम्प कसरी आउँछ त? भूकम्प आउनुका विभिन्न कारणहरू भए पनि मंगल ग्रहमा भूकम्प आउनुको मुख्य कारण उल्का पिण्डको ठक्कर र ज्वालामुखी विस्फोट नै हो। जब वैज्ञानिकहरूले तिनै भूकम्पबाट निस्कने तरङ्ग मार्फत मंगल ग्रहको भित्री भागको जाँच गरे, तब उनीहरूले ती वेभ सिग्नलमा एउटा अनौठो रहस्य फेला पारे। वास्तवमा त्यो रहस्य अरू केही नभएर तरल पानीको ठूलो भण्डार थियो। यो प्रविधि पनि बिल्कुल त्यस्तै थियो जुन वैज्ञानिकहरूले हाम्रो ग्रहको आन्तरिक संरचना अध्ययन गर्न प्रयोग गर्ने गर्दछन्। वास्तवमा वैज्ञानिकहरूले रक फिजिक्सको गणितीय मोडेल पछ्याएका थिए, जुन उनीहरूले पृथ्वीमा भूमिगत जलस्रोत र तेल खोज्नका लागि प्रयोग गर्ने गर्दछन्। यो मोडेलले मंगल ग्रहको सतहमुनि रहेको पानी पत्ता लगाएको थियो। वास्तवमा मंगलको सतहमुनि खण्डित आग्नेय चट्टानको तह रहेको छ र त्यसको दरारमा तरल पानी भरिएको छ। आग्नेय चट्टान पग्लिएका पदार्थबाट बन्छ। पृथ्वीको सतहमुनि म्याग्मा रहेको छ र पृथ्वीमा यी चट्टान लाभा चिसो भएपछि बन्छन्। लाभा चिसो हुने यो प्रक्रियामा चट्टानमा दरार विकसित हुन्छन् र यी दरारको बीचमा पानी जम्मा हुन पुग्छन्। मौसमका कारण यी दरार फराकिलो हुँदै जाँदा सतहका पानी अब जमिनभित्र पुग्छ। यी चट्टान 11 देखि 20 किलोमिटरको गहिराईमा रहेका हुन सक्छन्। त्यही कारण यति गहिरो खाडल खन्न निकै कठिन हुन्छ। यति गहिराईमा ड्रिल गर्न पृथ्वीमा त कठिन हुन्छ भने झन मंगल ग्रहमा त गाह्रो हुनु स्वाभाविक नै हो। जे होस्, वैज्ञानिकहरूले मंगल ग्रहमा पानी फेला पारेका छन्। तर यसको मतलब यो होइन कि त्यहाँ जीवन पनि होला। यसका लागि गहिरो खोज आवश्यक छ। जसरी पृथ्वीको गहिराईमा सूक्ष्म जीव रहेका छन्, त्यस्तै मंगल ग्रहमा पनि हुन सक्छ। यदि मंगल ग्रहमा जीवन थियो वा अझै पनि छ भने त्यो यसको गहिरो भूमिगत पानीमा लुकेको हुन सक्छ। अरू कुरा जेसुकै भए पनि त्यहाँ तरल पानीको खोजपछि मंगल ग्रहलाई भविष्यको घरका रूपमा कल्पना गर्न सहज भएको छ। तर अझै पनि मंगल ग्रहमा कदम राख्नु मानिसका लागि निकै जटिल काम हो। यसका लागि हाम्रा सामु 5वटा मुख्य चुनौती छन्। वास्तवमा सबैभन्दा ठूलो बाधा भनेको पृथ्वीबाट मंगल ग्रहको अत्यधिक दूरी र त्यहाँ पुग्न लाग्ने समय हो। मंगल ग्रह पृथ्वीबाट करिब 22 करोड 50 लाख किलोमिटर टाढा छ, जसका कारण मंगल ग्रहको एक राउन्ड ट्रिप पूरा गर्न करिब 12 देखि 14 महिना लाग्ने गर्दछ। दोस्रो समस्या मंगल ग्रहमा रहेको विकिरण हो। पृथ्वीमा यसको चुम्बकीय क्षेत्रले अधिकांश विकिरण सोस्ने गर्दछ र हामी त्यसबाट सुरक्षित छौँ। तर दुर्भाग्य, मंगल ग्रहमा कुनै यस्तो सुरक्षा कवच छैन। त्यही कारण मंगल ग्रहमा गएका अन्तरिक्ष यात्री उच्च विकिरणको शिकार हुनेछन्। त्यसबाट क्यान्सर लगायत अन्य स्वास्थ्य समस्याको जोखिम हुन सक्छ। तेस्रो चुनौती मंगल ग्रहको कठोर वातावरण हो। यहाँ सतहको तापक्रम रातमा -125 डिग्री सेल्सियसमा झर्छ र गर्मीको समयमा यो तापक्रम 20 डिग्रीसम्म बढ्न सक्छ। यो ग्रहमा हप्तौंसम्म धुलोको आँधी आउने गर्दछ, जसले सौर्य ऊर्जा उत्पादनलाई नष्ट गर्न सक्छ। यसका साथै उपकरणमा पनि क्षति पुग्न सक्छ। चौथो चुनौती जीवन समर्थन प्रणाली अर्थात् लाइफ सपोर्ट सिस्टम हो। मंगल ग्रहमा मानव जीवनलाई समर्थन गर्ने हावा, पानी र खाना उपलब्ध गराउन भरपर्दो प्रणाली आवश्यक हुनेछ। पृथ्वीको विपरीत मंगल ग्रहको वायुमण्डल धेरै पातलो छ र कार्बन डाइअक्साइडबाट बनेको छ, जसमा अक्सिजन धेरै कम छ। यसको मतलब अन्तरिक्ष यात्रीलाई अक्सिजन उत्पादन गर्न, पानी शुद्ध पार्न र मंगल ग्रहमा खाना उत्पादन गर्न अत्याधुनिक लाइफ सपोर्ट सिस्टम आवश्यक हुन्छ।
यो प्रणाली निकै भरपर्दो हुनुपर्छ, किनकि मंगल ग्रहको कठोर वातावरणमा कुनै पनि असफलता जीवनका लागि खतरा हुन सक्छ। पाँचौं चुनौती अन्तरिक्ष यात्रीको स्वास्थ्य हो। यात्राका क्रममा लामो समयसम्म माइक्रोग्राभिटीमा रहनुपर्ने भएका कारण अन्तरिक्ष यात्रीको मांसपेशी कमजोर हुन सक्छ। उनीहरूको हड्डीको घनत्व घट्छ र अन्य स्वास्थ्यमा समस्या आउन सक्छन्। यसका साथै यो मिसनको मनोवैज्ञानिक प्रभाव पनि ठूलो चिन्ताको विषय हो। पृथ्वीबाट अत्यधिक दूरीका कारण अन्तरिक्ष यात्रीहरूमा तनाव, चिन्ता वा डिप्रेसनको जोखिम हुन सक्छ। त्यसैले यो यात्राका क्रममा अन्तरिक्ष यात्रीहरूलाई शारीरिक र मानसिक रूपमा स्वस्थ राख्नु जटिल चुनौती हुनेछ। जे भए पनि मंगल ग्रहमा पानीको भण्डारको खोजले ग्रहको इतिहासमा एउटा रोमाञ्चक नयाँ अध्याय भने थपेको छ। तर एउटा सत्य के पनि हो भने जहाँ सम्भावना हुन्छ त्यहाँ चुनौती पनि अवश्य नै हुन्छ। त्यसैले अहिले हामीलाई लाग्ने यो चुनौती समय कालान्तरमा सामान्य समस्या मात्र बन्न सक्छ, किनकि हामीले विगत र वर्तमानलाई हेर्ने हो भने विगतमा हामीलाई अधिक कठिन लाग्ने कामहरू अहिले सामान्य समस्यामा परिवर्तन भएका छन्। त्यसैले मंगल ग्रहमा 20 किलोमिटर मुनि नै किन नहोस् पानी भेटिनु हाम्रा लागि निकै खुसीको कुरा हो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।